नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। वैशाख 20 गतेको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। अनि आजको यो भिडियोमा हामीले आज दिनभरिको बजारको अवस्था अनि त्यसैगरी आगामी दिनमा सेयर बजारको यात्राको बारेमा चर्चा गर्नेछौँ। आजसम्म लगातार 5 कारोबार दिन बजारमा गिरावट भएको छ अनि आगामी कारोबार दिनमा बजार बढ्न सक्ने सङ्केतहरू के के देखिएका छन् अनि बजार अब यदि बढ्यो भने कुन एरियासम्मको हामीले टार्गेट राख्न सकिन्छ र यदि घट्दो क्रममा आएको अवस्थामा कुन एरियामा बजारको बलियो सपोर्ट रहेको छ, डिमान्ड जोनको एरिया कुन रहेको छ अनि इन्डिकेटरहरूले अहिले के के बताइरहेका छन् त्यसको बारेमा सबै जानकारी तपाईहरुलाई आजको यो भिडियोमा दिनेछु। त्यस कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि यस्तै यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले इन्ट्राडे मार्केटको बारेमा केही सामान्य चर्चा गरौँ अनि त्यस पछाडि हामी फेरि चार्टतर्फ नै आउनेछौँ। इन्ट्राडे मार्केट हेर्ने हो भने आज हामीले सुरुवाती अवस्थादेखि नै बजारमा गिरावट भएको देख्न पाइयो। सुरुवाती अवस्थामा मार्केटमा केही सामान्य वृद्धि हुन खोजेको थियो। करिब आज 1868.25 को बिन्दुसम्म मार्केट पुगेको थियो सामान्य अङ्कको वृद्धि भएर। अनि त्यस पछाडि लगत्तै मार्केटमा हामीले तीव्र किसिमको गिरावट देख्न पाइयो। आज बजार घट्दो क्रममा करिब करिब 1850-52 को रेन्जसम्म पनि आएको थियो। 1852.39 को एरियामा आएर चाहिँ मार्केट के भएको थियो त त्यो एरियाबाट चाहिँ फर्केको थियो। करिब 2 बजे पछाडि मार्केटमा चाहिँ हामीले सामान्य किसिमको वृद्धि भएको चाहिँ देख्न सक्थ्यौँ र अनि अन्तिम समयमा हामीले हेर्ने हो भनेदेखि चाहिँ अन्तिमको 1 मिनटमा मार्केटमा करिब 53बाट एकैपटक 57मा जम्प गरेको देख्न सकिन्छ। यो मार्केट एक्सट्रिम बुल भएको बेलामा आउने सङ्केत हो। तर अब आजको मार्केट हेर्ने हो भने हामीले इन्ट्राडे मार्केटको सेन्टिमेन्ट विक बियरिस भए तापनि अन्तिमको 1 मिनटमा चाहिँ मार्केटमा भोल्युम पनि त्यही अनुसारको देखिएको छ अनि मार्केट पनि एकैपटक 53देखि 57सम्म चाहिँ जम्प गरेको छ है त। करिब 4 अङ्कको वृद्धि चाहिँ हामीले अन्तिमको 1 मिनटमा चाहिँ मार्केटमा देख्न पाइयो। तथापि मार्केट भने आज 9 अङ्कले गिरावट हुन पुगेको छ र अनि त्यसै गरी विक बियरिस त आजको मार्केटको सेन्टिमेन्ट भइहाल्यो। 1857.23 मा क्लोज भएको छ। प्रतिशतको आधारमा 0.49 प्रतिशतको गिरावट हो भने टर्नओभर हामीले 62 करोडको देख्न सकिन्छ। टर्नओभर घट्दै गइरहेको छ, जुन राम्रो कुरा पनि हो। घट्दो बजारमा अथवा आफूले किनेको रेटभन्दा धेरै तल आएर अहिलेको अवस्थामा लगानीकर्ताहरूले सेयर बिक्री गर्न चाहिरहेका छैनन् भन्ने कुराको एउटा स्पष्ट सङ्केत पनि हामीले यसबाट पाउन सकिन्छ। र अनि त्यसै गरी आज चाहिँ हामीले लिडिङ सेक्टरको रूपमा म्युचुअल फन्डलाई देख्न सकिन्छ। म्युचुअल फन्डको सब इन्डेक्स आज 0.22 प्रतिशतले वृद्धि भएको छ भने म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको आज 0.01% अनि त्यसै गरी नन लाइफ इन्सुरेन्स पनि आज सबैभन्दा कम घट्ने सब इन्डेक्सको रूपमा रहेको छ, जसको 0.12 प्रतिशतले गिरावट भएको छ। अनि हामीले लाइभ टर्नओभर पर्सेन्टेजमा हेर्छौँ भने आज हाइड्रो पावर कम्पनीको 30 प्रतिशतको टर्नओभर पर्सेन्टेज रहेको छ भने कमर्सियल ब्याङ्क 21 नै रहेको छ भने अन्यको चाहिँ खासै त्यस्तो बढी ठुलो टर्नओभर चाहिँ आएको हामीले देख्न सकिँदैन। एभरेजमा ठिकठाक नै देखिएको छ। अनि आज चाहिँ हामीले हेर्ने हो भने होटल एन्ड टुरिज्मको 4.7 रहेको छ। यसको सब इन्डेक्स घट्दो क्रममा टर्नओभर एकदमै कम आइरहेको छ, तर बढ्दो क्रममा हामीले डेभलपमेन्ट ब्याङ्क अनि त्यसै गरी नन लाइफ, लाइफ इन्सुरेन्स लगायतका सब इन्डेक्समा भन्दा बढी टर्नओभर चाहिँ यसमा देख्ने गर्दथ्यौँ र आज हेर्ने हो भनेदेखि चाहिँ आज एकदमै कम टर्नओभर चाहिँ यसमा देख्न सकिन्छ। म्युचुअल फन्ड 0.2 ले बढेको छ लगभग हैन। अनि त्यसै गरी म्यानुफ्याक्चर एन्ड प्रोसेस भइहाल्यो, नन लाइफ। र आज सर्वाधिक बढी घट्नेमा होटल एन्ड टुरिज्म सेक्टर नै अगाडि रहेको छ। करिब 1.5 प्रतिशतले यसको सब इन्डेक्समा गिरावट भएको छ। हाइड्रो पावर 1.2%। मैले हिजो अस्तिको भिडियोमा पनि लगातार तपाईहरुलाई बताइरहेको छु हाइड्रो पावर कम्पनीहरू घट्नुको कारणको बारेमा। अदर्सको पनि आज 1.1% गिरावट देख्न सकिन्छ। फाइनेन्समा पनि गिरावट छ अनि माइक्रो फाइनेन्समा पनि गिरावट छ, लाइफ इन्सुरेन्समा पनि गिरावट छ भने डेभलपमेन्ट ब्याङ्क अनि त्यसै गरी ट्रेडिङ, कमर्सियल ब्याङ्क, इन्भेस्टमेन्ट र त्यसै गरी नन लाइफ इन्सुरेन्समा सामान्य गिरावट रहेको छ। र अनि हामीले चाहिँ अब मार्केटको टेक्निकल्ली इन्ट्राडे अवस्था हेर्ने हो भनेदेखि चाहिँ सब इन्डेक्सहरूको अवस्था हेर्दै गर्दा म्यानुफ्याक्चरमा तपाईहरुले राम्रै नै पाउन सक्नुहुन्छ। 30 मिनटको चार्टसम्म ठिकठाक नै देखिएको छ। अनि त्यसै गरी हामीले चाहिँ ब्याङ्किङमा पनि राम्रै नै पाउन सकिन्छ। 1 घन्टाको चार्ट चाहिँ हामीले सबै सब इन्डेक्सहरूमा चाहिँ अब नेगेटिभ नै भएको देख्न सक्छौँ, तर एउटा म्युचुअल फन्डमा चाहिँ पोजिटिभ रहेको छ।
अन्य सबैमा चाहिँ हामीले नेगेटिभ नै देख्न सकिन्छ भने होटल एन्ड टुरिज्म सेक्टर चाहिँ आज हामीले अन्तिमको 1 घन्टाको चार्टदेखि लिएर 30, 15, 5 र 1 मिनटको चार्टमा पनि हामीले एमएसिडी र आरएसआई चाहिँ दुवैमा बियरिस नै देख्न सकिन्छ भने अन्यमा चाहिँ मिश्रित किसिमको चाहिँ आज रहेको छ। र चारतर्फ लाग्ने हो भनेदेखि चाहिँ अब हामीले सबैभन्दा पहिले सपोर्टको एरियाको रूपमा हेर्नुपर्ने भनेको चाहिँ एउटा बलियो सपोर्ट 1833 हो। अनि त्योभन्दा माथि पनि मार्केटको सपोर्टको रूपमा हामीले 1849को बिन्दुलाई देख्न सकिन्छ हैन। अब त्यो एरिया नजिकैबाट आज मार्केट फर्किएको छ र अब आजसम्म लगातार 5 कारोबार दिन बजारमा गिरावट पनि भएको छ। अलरेडी मार्केटमा 1-2 कारोबार दिन बढ्ने बेला आइसकेको पनि छ हैन। त्यस कुराले गर्दा चाहिँ भोलि र पर्सिको कारोबार दिनमा, भोलि र पर्सि भन्नाले भोलि अथवा सन्डे मन्डेतिर मार्केटमा चाहिँ केही अङ्कको वृद्धि हुन सक्ने अपेक्षा चाहिँ हामीले राख्न सकिन्छ। अब सन्डे मन्डेमा मार्केटमा वृद्धि भयो भन्दैमा हामीले बजारमा इन्ट्री ट्रेडको हिसाबले चाहिँ तपाईले सर्ट टर्ममा छोटो समयको लागि केही रिस्क लिएर ट्रेड गर्छु भन्ने हिसाबले चाहिँ तपाईहरुले अब त्यो अवधिमा मार्केट बढेको बेलामा चाहिँ बढ्छ नै भनेर खरिद गर्न चाहिँ सक्नुहुन्न अथवा खरिद नगर्दा पनि हुन्छ। तर यदि तपाई ट्रेडको लागि हो 1-1.5 महिना वेट गर्न सक्नुहुन्छ हैन, अनि त्यसैगरी धेरै रिस्कवाला कम्पनी भन्दा पनि फन्डामेन्टल स्ट्रङ भएका कम्पनीतर्फ जानुहुन्छ अथवा मिड टर्मको लागि तपाईहरुले चाहिँ इन्ट्री गर्ने सोच गराउनु भएको छ भने तपाईहरुले अहिलेको अवस्थामा चाहिँ इन्ट्री गर्दा त्यस्तो बढी रिस्क छैन। तर तपाईले जस्तो कि अब आज सेयर किनियो, खातामा आइसकेपछि बेच्ने हिसाबले तपाईले ट्रेड गर्न खोज्दै हुनुहुन्छ भने त्यो ट्रेड चाहिँ तपाईहरुले अहिलेको अवस्थामा चाहिँ गर्न सक्नुहुन्न। त्यसको लागि केही कन्फर्मेसन हामीले कुर्नुपर्ने हुन्छ। तर तपाईले चाहिँ अलिकति टाइम दिन सक्नुहुन्छ, कमसेकम पनि 1 महिनाभन्दा बढी वेट गर्न सक्नुहुन्छ भने तपाईहरुले चाहिँ अहिलेको अवस्थामा बिस्तारै बिस्तारै गरेर चाहिँ सेयर के गर्दा हुन्छ त, खरिद चाहिँ गर्दा हुन्छ। त्यस्तो चाहिँ देखिएको छ। अन्य इन्डिकेटरको अवस्थाको बारेमा पनि हामीले हेर्नेछौँ। र अनि त्यसै गरी रेजिस्टेन्सको एरिया हेर्ने हो भनेदेखि चाहिँ अब बजारको बलियो रेजिस्टेन्स 1913मा रहेको छ। यो 13-14 को एरियालाई मार्केटले ब्रेकआउट दिन सकेको खण्डमा 1980-81 सम्मको टार्गेट चाहिँ हामीले बजारमा राख्न सकिनेछ। तत्कालको लागि हामीले रेजिस्टेन्स को एरिया चाहिँ यसैलाई नै देख्न सकिन्छ। अनि बजारमा डिमान्ड जोन हेर्ने हो भने करिब करिब मार्केट चाहिँ 1800 को एरियादेखि 1840-50 सम्मको एरिया नै एउटा डिमान्ड जोनको रूपमा हामीले लिन सकिन्छ। अनि त्यसै गरी यदि मार्केटले यो 1913 को रेजिस्टेन्सलाई ब्रेकआउट दिए पछाडि तत्कालै मार्केटमा एउटा हामीले चाहिँ डिमान्ड जोन देख्न पाउनेछौँ। जब जब बजारले रेजिस्टेन्सहरूलाई ब्रेकआउट दिन्छ त्यस पछाडि चाहिँ हामीले डिमान्ड जोनहरू चाहिँ बजारमा चाहिँ आएको देख्न सक्नेछौँ। र अनि त्यसै गरी हामीले अरू इन्डिकेटर अनुसार हेर्छौँ भनेदेखि चाहिँ एमएसिडी अनुसार हेर्दै गर्दा एमएसिडीमा चाहिँ आज बियरिस क्रसओभर बनेको छ। अब यसरी एमएसिडीमा चाहिँ बियरिस क्रसओभर अथवा यसलाई चाहिँ तपाईहरुले सेल सिग्नल पनि मान्न सक्नुहुन्छ। तर यो सेल सिग्नल चाहिँ यति बेला आएको सेल सिग्नल चाहिँ धेरै समयसम्म टिक्न सक्ने सम्भावना चाहिँ एकदमै कम देखिएको छ, किनकि बजार बलियो सपोर्टको एरियातिर नजिकै रहेको छ हैन। अनि मार्केट अहिलेसम्म 1800 को एरियालाई भत्काउन सकिरहेको छैन, 1857 को एरियामा अहिले मार्केट रहेको छ। भनेपछि अब यो अहिलेको एमएसिडीको बियरिस क्रसओभर पनि चाहिँ बजारलाई एउटा नेगेटिभ सेन्टिमेन्ट क्रिएट गर्न त सक्ला हैन। केही लगानीकर्ताहरू एमएसिडीमा नै हेरेर ट्रेड लिने खाले हुन्छन्, तिनीहरूले केही स्टप लस गर्न खोज्लान्। तर मेरो विचारमा अहिले त्यसरी हामीले बिक्री गरिहाल्नु चाहिँ अलिकति घातक नै हुन्छ। एमएसिडीलाई हेरेर हामीले चाहिँ यसरी अहिलेको अवस्थामा सेल गरिहाल्नु घातक नै हुनसक्छ भन्ने कुराको बारेमा चाहिँ म आफूलाई चाहिँ के लागिरहेको छ त, त्यो हुन्छ जस्तो चाहिँ लागिरहेको छ। अर्थात् तपाईले अहिलेको अवस्थामा एमएसिडीमा बियरिस क्रसओभर देखियो भनेर सेयर सेल गर्न जानुहुन्छ भने तपाई भोलिका दिनमा चाहिँ पछुताउनु पर्ने दिन पनि आउन सक्छ। किनकि हामीले योभन्दा पहिलाको स्विङमा हेर्छौँ भने पनि हामीले त्योभन्दा पहिलाको स्विङमा पनि हामीले ल हेर्नुहोस् यो एरियातिर एमएसिडीमा सेल सिग्नल आएको थियो, त्यस पछाडि मार्केट घट्न त केही तल घट्यो, तर हामीले जसरी आँट गरेर किनिरहेका छौँ नि यो एरियामा हैन, तर अब यो एरियामा किनेका लगानीकर्ताहरूले अहिले बेचेर तत्कालै सेयर किन्ने सम्भावना हुँदैन, एकदमै कम हुन्छ कि त्यो एकदमै कम लगानीकर्ताहरूले गर्नुहुन्छ। अनि त्यस कारणले गर्दा अब लगभग लगभग तलतिर आइरहेको छ। अनि यो एरियाभन्दा केही नै तल जान्छ भने पनि कि तपाईँहरूले आँट गरेर किन्नु पर्यो, होइन भने अहिलेको अवस्थामा चाहिँ तपाईँले होल्ड नै गर्नुपर्छ। तपाईँले 5% 10% को लस छ भनेर अहिलेको अवस्थामा तपाईँहरू आत्तिनुपर्ने अवस्था चाहिँ होइन, होइन। अब यो एरियामा जस्तै केही अङ्क घटे तापनि मार्केट त्यस पछाडि अर्को एउटा मिठो स्विङ निकाल्न सक्छ हैन, जस्तो कि यो एरियामा देख्न सकिन्छ हैन। त्यस्तै स्विङ यो एरियामा आयो भने त अहिले हाम्रो 5% 10% को लस त केही दिनमा नै फेरि अर्को 10% प्रफिटमा जान टाइम लाग्दैन। त्यस कारणले गर्दा अहिले चाहिँ हामीले डराउने अवधि भन्दा पनि अब एमएसिडीमा बियरिस क्रसओभर आए तापनि हामीले चाहिँ अहिलेको अवस्थामा होल्ड नै गर्ने हो। होल्ड कति बेलासम्म गर्ने? होल्ड हामीले 1800सम्म चाहिँ होल्ड गर्ने हो। यदि 1800लाई नै बजारले भत्काएर तल गयो, तलतिर नै क्लोज दियो भने त्यो अवस्थामा मार्केटको सेन्टिमेन्ट थप नेगेटिभ हुनसक्छ अथवा थप सप्लाई चाहिँ आउन सक्छ बजारमा। त्यसले ठुलो चाहिँ एउटा लगानीकर्ताहरूमा फेरि दुविधा उत्पन्न गराउनेछ हैन, कि बजारको अब बटम भनेको चाहिँ कुन एरिया हो त भनेर लगानीकर्ताहरू चाहिँ फेरि अर्को एउटा बटम खोज्न बाध्य हुनेछन्। तर जुन तरिकाले अहिले देखिरहेका छौँ त्यसले चाहिँ लगभग लगभग मार्केट चाहिँ 1800मा बटम लगाउँछ कि भन्ने चाहिँ एउटा ठुलो आश चाहिँ देखिएको छ। त्यस कारणले गर्दा तत्कालको लागि चाहिँ हामीले इन्डिकेटरमा नेगेटिभ देखे तापनि बिक्री गरिहाल्नु चाहिँ त्यति उचित नहोला भन्ने चाहिँ मेरो आफ्नो बुझाइरहेको छ। र अनि त्यसै गरी हामीले चाहिँ अब अरू इन्डिकेटर अनुसार हेर्छौँ भने बोलिङ्गर ब्यान्डको अवस्था हेरौँ। बोलिङ्गर ब्यान्डमा चाहिँ हामीले मार्केट मिडल ब्यान्डभन्दा तल देख्न सक्छौँ र लोवर ब्यान्डको हाराहारीमा चाहिँ पुग्न लागेको छ। लोवर ब्यान्ड 1829मा छ भने मार्केट 1857मा रहेको छ। अब यदि आगामी कारोबार दिनमा चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेकआउट दिएर मार्केट माथितिर जान सक्यो भने त्यो अवस्थामा चाहिँ बोलिङ्गर ब्यान्ड अनुसार बजार चाहिँ थप पोजिटिभ हुन सक्छ भन्ने चाहिँ एउटा अपेक्षा राख्न सकिन्छ। तर मार्केटमा चाहिँ त्यस्तो बढी चलायमान छैन, हामीले देखिरहेका छौँ। भोल्युम पनि एकदमै सुक्दै गइरहेको छ। अब यो एकुमुलेसन हुने बेलाको मार्केट भनेको यही नै हो कि एकदमै बोरिङ मार्केट हुन्छ। जस्तो कि हामीले एक्सट्रिम बुलमा ठुलो ठुलो किसिमको चाहिँ भोल्युम देख्थ्यौँ हैन, अनि आफूले टिएमएसमा हेरिरहँदा एउटै कम्पनीको सेयर मूल्य तलमाथि गरिरहेको हुन्थ्यो। तर अहिले हामीले चाहिँ मिनेट मिनेटमा हेर्दा पनि त्यो चेन्ज भइराखेको हुँदैन हैन, भोल्युम निकै कम आइरहेको हुन्छ। अब त्यो यो समय भनेको चाहिँ एकदमै बोरिङ हुन्छ। अनि यो अवधिमा लगानीकर्ताहरूलाई कस्तो लाग्छ भने मार्केट बढेर माथितिर जान्छ जस्तो नै लाग्दैन, मार्केट बढ्छ जस्तो नै लाग्दैन हैन, तर मार्केटले चाहिँ बिस्तारै बिस्तारै गति लिन्छ। अनि यो एरियाबाट केही माथि गइसके पछाडि लगानीकर्ताहरूको जुन एउटा सोचाइरहेको हुन्छ मार्केट बढ्दैन भन्ने, अनि त्यो पुरै चेन्ज हुन चाहिँ टाइम लाग्दैन कि हैन। हामीले यो एरियामा पनि देखेका थियौँ नि हैन, यो एरियामा मैले तपाईँहरूलाई एक लट चाहिँ तपाईँहरूले प्रफिट बुक गर्न सक्नुहुन्छ। यदि तपाईँले यो एरियामा लङ टर्मको लागि नै किन्नुभएको छ तर तपाईँलाई चाहिँ 30-40% प्रफिट आएको छ हैन, 20-25 भन्दा बढीको प्रफिट आएको छ भने तपाईँले यो एरियामा चाहिँ आफूसँग भएको स्टकको करिब 50% जति तपाईँहरूले प्रफिट बुक गर्न सक्नुहुन्छ भनेर मैले यो एरियामा सधैँ भनेको हुँ। अब त्यति बेला मैले भन्दै गर्दा मलाई धेरै लगानीकर्ताहरूले गाली पनि गर्नुहुन्थ्यो, तर अब त्यति बेला हामीले आफूसँग जस्तो कि मानौँ 100 किता तपाईँसँग कुनै एउटा स्टकको सेयर थियो, तपाईँले 50 किता बेच्नुभयो अनि करिब 30% प्रफिटमा 50 किता बेच्नुभयो, अनि अहिलेको त्यसको मूल्य हेर्ने हो भने त्यो 30% आफूले किनेको मूल्यमा नै आइसकेको त्यो प्रफिट त्यो हिसाब किताब नै छैन भने त हामीले त्यति बेला बेचेको 30% प्रफिटमा बेचेको पैसा हैन अहिले मार्केटमा हाल्दा त हाम्रो त झन् के हुन्छ, झन् धेरै किता थपिन जान्छ हैन। त्यसरी चाहिँ हामी अगाडि बढ्न सक्थ्यौँ। अब त्यति बेला लगानीकर्ताहरूमा एउटा के मनोविज्ञान चाहिँ के आएको थियो भने मार्केट घट्दै घट्दैन भन्ने थियो, तर अब फेरि मार्केट चाहिँ के भएको छ त लगानीकर्ताहरूले बढ्दै बढ्दैन भन्ने ठाउँमा आइपुगेको छ। अनि हामी मार्केटमा जहिले पनि अरूभन्दा चाहिँ अलिकति फरक तरिकाले हिँड्नुपर्छ अथवा अरू डराएको बेलामा आफूले आँट गर्नुपर्छ भन्ने पनि गरिन्छ नि हैन। त्यो कुरा चाहिँ यस्तै यस्तै बेलामा चाहिँ लागू हुने गर्दछ। त्यस कारणले गर्दा अहिलेको बेलामा हामीले चाहिँ आफ्नो कित्तालाई चाहिँ सकेसम्म जोगाएर बस्दा नै उपयुक्त हुने देखिन्छ। यदि तपाईँ लङ टर्मको लागि किन्नु भएको छ, अलिकति माथिल्लो रेन्जमा फस्नु भएको छ, एभरेज गरौँ कि नगरौँ अथवा कहिले बढ्न सुरु गर्ला मार्केट भनेर चाहिँ तपाईँ कुरिरहनु भएको छ भने तपाईँले मार्केट कहिले बढ्ला भनेर चिन्ता गर्ने भन्दा पनि आफूले एभरेज गर्न सक्ने क्षमता छ भने, राम्रो कम्पनी छ भने एभरेज गर्नतर्फ लाग्नुहोस्। अब अहिले हामीले कमर्सियल ब्याङ्कको कुराकानी गर्ने हो भने 200को रेन्जमा चलेका कमर्सियल ब्याङ्कहरू आगामी बुलमा न्यूनतम पनि हामीले 350-400को रेन्जमा त देख्न पाउनेवाला छौँ हैन। अघिल्लो पटक मार्केटले कमर्सियल ब्याङ्कलाई साथ दिएन अथवा लगानीकर्ताको आकर्षण त्यो सेक्टरमा देखिएन र त त्यो बेलामा हामीले 400 भन्दा माथि नै धेरै कमर्सियल ब्याङ्कलाई गएको देखेका थियौँ हैन, 400को हाराहारीमा पुगेका थिए हैन। तर अब आगामी बुलमा यदि कमर्सियल ब्याङ्कले नै मार्केटलाई लिड गर्छ भने त पक्कै पनि हामीले 400 क्रस गरेको त सबै कमर्सियल ब्याङ्कलाई देख्न पाउनेछौँ। भनेपछि तपाईँहरूले चाहिँ अब त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईँ धेरै रिस्क लिँदिनँ, लङ टर्मको लागि जान्छु भन्ने हो भने कमर्सियल ब्याङ्क तपाईँहरूको लागि छँदैछ हैन, माइक्रो फाइनेन्स छँदैछ। माइक्रो फाइनेन्समा अहिले केही समस्याहरू देखिएका छन्, बिस्तारै बिस्तारै तिनीहरू पनि सुधार हुँदै जानेछन् हैन। अनि त्यसै गरी अब अरू सेक्टर हाइड्रो पावरबाट पनि केही कम्पनी राम्रो छ हैन, तर हाइड्रो पावरको सेक्टर अलिकति महँगो देखिएको छ जसमा हामीले ट्रेड गर्न सकिन्छ। डेभलपमेन्ट ब्याङ्कमा पनि केही ब्याङ्क राम्रो देखिएका छन् हैन। अन्य सेक्टरका कम्पनीहरू पनि केही राम्रो रहेका छन्, ती सेक्टरमा तपाईले चाहिँ आँखा लगाउन सक्नुहुन्छ अथवा आफ्नो पोर्टफोलियोमा चाहिँ यति बेला राख्न सक्नुहुन्छ। र आजको लागि चाहिँ यति नै गरौँ। अनि तपाईहरुलाई आजको यो विषयवस्तुमा आधारित भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। अनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, साइडमा रहेको बेल आइकनलाई पनि अलमा क्लिक गरेर अन गरिदिनुहोस् अनि भिडियोलाई एक लाइक गर्न पनि नभुल्नुहोस् है त।